हाम्रो दार्जिलिङलाई पहाडकी रानी बनाउनुमा, देश विदेशमा चिनाउनुमा धेरै कुराको हातहरू छ। तीमध्ये एउटा सङ्गीत पनि हो। यस्ता व्यक्तिहरूले जन्म लिए जो हामी कहिले पनि भुल्न सक्दैनौँ उहाँहरूलाई। अनि अहिले हाम्रा साना साना भाइहरूले पनि निरन्तरता दिइराखेको छ, खुसी लाग्छ। यस्तो दिग्गज व्यक्तिहरू सिङ्गरदेखि लिएर सङ्गीतकार हरेक क्षेत्रबाट, टी गार्डनदेखि लिएर सहर बजारदेखि लिएर यस्तो व्यक्तिहरू चाहिँ हाम्रो पहाडमा जन्मिनु भयो, खुसी लाग्छ मलाई, एकदमै खुसी लाग्छ। नमस्ते सबै मेरो प्यारो साथीहरूमा, आज म हजुरहरूको मुकेश राई एउटा अलग्गै भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ आज हाम्रो अति नै वरिष्ठ गायक हाम्रो कुमार सुब्बा सरको अलिकति जानकारी लिएर आएको छु। हजुरहरूलाई कस्तो के लाग्छ? यदि यो भिडियो मन पर्यो भने सबै साथीहरूलाई सेयर गरिदिनु होला अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला अनि फेसबुकमा हेर्दै हुनुहुन्छ भने सबैजनाले फलो गर्नु चाहिँ नभुल्नुहोला। आउँदो दिनहरूमा यसरी नै म इतिहासहरू खोजिराखेको हुन्छु। हजुरहरूले फेरि नयाँ भिडियो अवश्य हेर्नु पाउनुहुनेछ। इतिहास त के भन्नु है, यो एउटा हाम्रो जिता जाग्ता उदाहरण हो पहाडको। हाम्रा कुमार सुब्बा सरको सङ्गीत त नसुन्ने सायदै हाम्रो पहाडमा कोही होला है। हरेक व्यक्तिले त्यो गीतहरू अहिले पनि पार्टीदेखि लिएर कुनै पनि त्यस्तो प्रोग्रामहरूतिर, पूजाआजादेखि हरेक ठाउँमा बजिराखेको हुन्छ। तपाईँलाई अवगत गराउन चाहन्छु उहाँको जीवनशैली है। नेपाली सङ्गीत जगतका एक वरिष्ठ अनि प्रतिष्ठित व्यक्ति जसको नाम हो कुमार सुब्बा। 11 मार्च 1944मा दार्जिलिङ सहरको थाना लाइनमा आमा कृष्णमती र बुबा वीरहाङ सुब्बाको घरमा जन्मिएका कुमार सुब्बा सहरको भानुभक्त प्राथमिक विद्यालयमा पढ्नुभएको थियो, जहाँ उनका शिक्षकहरूमा प्रख्यात कवि अगमसिंह गिरी पनि हुनुहुन्थ्यो। सुब्बाले दार्जिलिङको ट्रङ्बुल हाई स्कुलबाट कक्षा 10 को बोर्ड परीक्षा उत्तीर्ण गरेपछि 1964मा हरसिंह प्राथमिक विद्यालयमा शिक्षकको रूपमा पनि काम गर्नुभएको थियो। अनि कुमार सुब्बा सर बाल्यकालदेखि नै गायनमा रुचि राख्ने, पछि 1985मा पश्चिम बङ्गाल सूचना तथा संस्कृति विभागको गीत तथा नाटक एकाइमा भर्ना हुनुभएको थियो। कुमार सुब्बा सरले आफ्नो पहिलो प्रमुख प्रस्तुति सन् 1963मा दार्जिलिङको गोर्खा दुःख निवारक सम्मेलन हलमा अशोक राईद्वारा लिखित र रचना गरिएको गीत गाएपछि सन् 1968मा कोलकाताको HMV स्टुडियोमा आफ्नो पहिलो गीत रेकर्ड गर्नुभएको थियो, जुन वर्ष उनले रेडियो खरसाङ र रेडियो नेपालसँग पनि आफ्नो सम्बन्ध सुरु गरेका थिए। उनले पाएका विभिन्न पुरस्कार र प्रशंसाहरूमध्ये नेपालमा राज्य अभिषेक रजत पदक 1974 अनि दोस्रो पुरस्कार कोलकाता 1991 अनि अरुण लामा शालिग निर्माण पुरस्कार बिजनबारी 1999, अरुण लामा स्मृति पुरस्कार 2001, सम्मान मोर्चेल जनकपुर जी 2006 र सङ्गीत सम्मान पुरस्कार पश्चिम बङ्गाल 2012। उनको निधनमा सम्पूर्ण गोर्खा समुदायले दिग्गज गायकलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दा कला र सङ्गीत क्षेत्रका प्रख्यात व्यक्तिहरू र उनलाई नजिकबाट चिन्ने व्यक्तिहरूले सुब्बा मानवको रूपमा कति विनम्र हुनुहुन्थ्यो भन्ने कुरा सम्झेको थियो। उनी धेरै असल व्यक्ति थिए र उनको गायनको कुरा आउँछ, उनको स्वर र शब्दहरू धेरै स्पष्ट थिए, जुन कुरा अन्य समकालीन गायकहरूमा अभाव थियो। वरिष्ठ सङ्गीतकार कर्म योन्जनले भने, जसले पहाडी सङ्गीत परिदृश्यमा लामो समयसम्मको सहकार्यमा कुमार भाइले उनका लगभग 60देखि 70 गीतहरू गाए। उहाँ ताल, लय, धड्कनहरूमा पनि धेरै विशेष हुनुहुन्थ्यो र त्यसमा धेरै ध्यान केन्द्रित गर्नुहुन्थ्यो। एक व्यक्तिको रूपमा उहाँ एक हँसिलो मानिस हुनुहुन्थ्यो, आनन्दले भरिएको। उहाँ मेरो लागि धेरै प्रिय हुनुहुन्थ्यो। मेरो गीत सङ्गीतमा यात्रामा मेरो दाहिने हात श्री योन्जनले कुरा थप्नुभएको थियो। उहाँ कहिले कसैलाई हानि नगर्ने देवता सरह, भगवान सरह हुनुहुन्थ्यो। नम्र पृथ्वी, सहज तर पनि हँसिलो र हँसिलो सुब्बाका आफन्त जेएस राईले अझै कुरा थप्नुभयो। सुब्बाले सङ्गीत क्षेत्रमा प्रगति गर्दै जाँदा र आफ्नो लामो शानदार करियरमा 500 भन्दा बढी गीत रेकर्ड गर्दै जाँदा उनले दार्जिलिङ पहाड र नेपालका धेरै शीर्ष सङ्गीतकारहरूसँग सङ्गत गरे, जसमध्ये केही प्रख्यात सङ्गीतकारहरू Karma Yonjan sir, Gopal Yonjan sir, Ambar Gurung sir, Sharan Pradhan sir, Durga Kharel sir र मणि कमल छेत्री सर हुनुहुन्थ्यो। उनले गाएका गायकहरूमा नारायण गोपाल, पेमा लामा, रमेश बर्देवा, पवन गोले, अरुणा लामा, शान्ति ठटाल, दावा ग्याल्मो, डेजी बराइली र हिरा रसाइली रहेका छन्। उहाँका लोकप्रिय गीतहरूमध्ये सारङ्गीको तारले मेरो, हे फुल र फुल भए फेरि फुलिदिन्थे समावेश छन्, जसलाई मानिसहरू अझै पनि गुनगुनाउने गर्छन् र आनन्दले सुन्छन् र जसमा 35 वर्ष अघिको जस्तै ताजगी छ। निसन्देह नेपाली सङ्गीत क्षेत्रका एक रत्न सुब्बाको दाह संस्कार 17 जनवरीमा दार्जिलिङको लेबुङ स्थित हरसिंहट्टामा रहेका उनको घर नजिकै गरिएको थियो। उनले आफ्नी श्रीमती कमल सुब्बा, छोरीहरू रचना र निरञ्जना, छोरा श्रवण र दुई नातिनीहरू खुसी र खुसबुलाई छोडेर गएका छन्। सुब्बाको अन्तिम संस्कार 23 जनवरी आइतबार दार्जिलिङको लेबुङ स्थित हरसिंह स्थित उनको घर नजिकैको सामुदायिक हलमा गरिएको थियो। उहाँको यो जीवनशैली पढ्दाखेरि म पनि आफै भावुक भएँ। हुन त हरेक व्यक्तिको त्यो पछाडिको इतिहासहरूलाई हेर्दाखेरि यस्तै भाव हुन्छ है। हाम्रो कुमार सुब्बा सरको मलाई पनि गीत एकदमै मनपर्छ। हे फुल चुडेर लाने, यो गीतहरू अझै पनि म पनि कहिलेकाहीँ गाउने गर्छु। हुन त अब हामी त्यो सिङ्गर त होइन, र पनि अब यो गीत एकदम मनपर्छ मलाई। अनि सारङ्गीको तारले मेरो भन्ने गीतहरू हाम्रो पापाहरूले धेरै सुन्ने गर्थ्यो। त्यसले गर्दा पनि मलाई पनि त्यो दिनहरू झलझली याद आउँछ है, आफ्नो गाउँघरको, गाउँठाउँको अनि आफ्नो पापाहरू बाजेहरूको। किनभने यो गीतहरू जब 70-80 दशकमा निक्लिएको थियो त्यस समय हामी भर्खर जन्मेको थियौँ। तर पछि हामी 16-17 वर्षको हुँदा पनि हाम्रो पापाहरूले यो गीतहरू सुन्ने गर्थ्यो। अनि मेरो पापाले बाजा पनि बजाउनुहुन्थ्यो है। हाम्रो गाउँको समाजको बाजा दुकी तबेलाहरू चाहिँ हाम्रोमा राख्ने गर्थ्यो। त्यसले गर्दा यो गीतहरू हामीले गाएको सुन्थ्यौँ। आज मलाई त्यो पनि एउटा फिल भयो। अनि उहाँको यो जीवनशैली मैले हजुरहरूलाई सुनाउँदाखेरि मलाई पनि एकदम आनन्द पनि लाग्यो है, अनि भावुक पनि भएँ म। हजुरहरूलाई कस्तो के लाग्यो उहाँको यो जीवनशैली? आज मैले यो देखाउनु खोजेको छु कि हाम्रो पहाडमा कस्ता कस्ता व्यक्तिहरू चाहिँ थिए। त्यसले गर्दा हामी सबैले यस्तो चिजहरूलाई कहिले बिर्सिनु हुँदैन साथीहरू। हुन त हजुरहरू मभन्दा धेरै जानकारी भएको, धेरै पढालेखा, धेरै सिनियर हुनुहुन्छ है। र पनि म एकजना क्रिएटर, एउटा भिडियो बनाउने मान्छे, त्यही भएर हजुरहरूलाई यो जानकारी दिएको मात्र हो। नत्र भने त योभन्दा ज्यादा उहाँको बारेमा त हजुरहरूलाई थाहा होला। र पनि मैले बताएको यो चिजहरू हजुरहरूलाई मनमा लाग्यो या हजुरहरूको मन छुयो भने सबै साथीहरूलाई सेयर गरिदिनु होला। आउँदो दिनहरूमा फेरि हामी यसरी नै नयाँ भिडियोमा अनि पुरानो तरिका आफ्नो गाउँठाउँको है, आफ्नो चियाबारीको हरेकको एउटा सम्झनाहरू लिएर फेरि भेट्नेछौँ है। तबसम्मका लागि चाहिँ हजुरहरूसँग बिदा लिन्छु। आशा गर्छु सबैजनाले सेयर गरिदिनुहुन्छ भनेर। ल हुन्छ, धन्यवाद सबैमा।